नमस्कार साथीहरू, एकचोटि फेरि स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक इन नेपालमा। ओ यो बन्डी अहिले गर्मी अलि बढी छ के, त्यसैले ल म चेन्ज गरिहाल्छु। हेर्नुस् यो भेस्ट छ मेरोनिर। ओके ल ठिक छ, सबभन्दा पहिला तपाईहरू यो भिडियो हेरेर आइहाल्नुस्। त देख्यौ साथी सब, बाजी हमर आम देख्यौ कते मजराले देख्यौ। केना भैया कथी करे छ? वही टिकटक भिडियो बनबा खुन टेक देले जो अब हमने बनेबे जो कथी भेलो भैया तू सब कैला ओते हल्ला केने छ? टिकटक भिडियो बनबी छी त कहे है कथी करे छ? मारा न सार के चप्पल निकाल के दह न सार के गार पसेद के। साथीहरू, यस्तो प्रकारको भिडियो बनाउनको लागि धेरै दिनदेखि तपाईहरू कमेन्ट गर्नु भइरहेको थियो, त्यसैले तपाईहरूको लागि आज म ट्रिपल रोल वाला भिडियो लिएर आएको छु। र यस्तो प्रकारको भिडियो बनाउनको लागि सबभन्दा पहिला तपाईलाई एक्टिङ एकदमै राम्रोसित गर्नुपर्छ र एक्टिङ कसरी गर्ने त्यो हेर्नुस्। त देख्यौ साथी सब, बाजी हमर आम देख्यौ कते मजराले देख्यौ। वही टिकटक भिडियो बनबा खुन टेक देले जो अब हमने बनेबे जो चल टिकटक भिडियो बनबी छी त कहे है कथी करे छ कथी करे छ?
अनि यति डायलग बोलेर म भन्दैन कि यो मेरै जस्तो डायलग बोल्नु होला, तपाईहरुलाई जुन कमेडी मनपर्छ यस्तो टाइपमा तपाईहरु मिलाएर अनि यस्तो एक्टिङ गर्नु होला। अनि यताबाट गइहाल्नु भयो भने त्यो एकछिन यता हेर्नुस्। अनि हेर्नुस् यो रातो लाइन जुन हेर्नु भइरहेछ नि, म त्यता साँच्चैमा त्यो माटीमा कोरेको छु औँलाले, मतलब त्यता गोलो घेरा बनाएको छु कि म यतिकै दूरमा बसेर यो आफ्नो म फर्स्ट रोल डायलग दिन्छु। अनि त्योभन्दा बढी यताउता गर्नुहुन्छ नि त यो तपाईँको बिग्रिहाल्छ। त्यसैले त्यो रातो लाइन हेर्नु भइरहेछ त्यति दूरमा नै तपाईँ पनि बसेर आफ्नो एक्टिङ गर्नुहोला। अनि त्यता गोलो घेरा पारिहाल्नुहोला औँलाले। अनि त्यसपछि सेकेन्ड रोलमा तपाईँहरूले यता हेर्नुहोस्, एउटा अझै म लाइन पारिदिएँ, यति दूरमा मात्रै सेकेन्ड रोल गर्छु म। अनि तेस्रो रोल यता हेर्नुहोस्, फेरि म एउटा ड्रइङ गरेँ हो, यति दूरमा यो तिनटै लाइन तपाईँले हेर्नु भइरहेको होला, त्यो त्यतिकै दूरमा म तिनटै एक्टिङ गर्छु र यो न अलिकति यता न अलिकति उता, यतिकै दूरमा तपाईँहरूलाई एक्टिङ गर्नु छ। यदि तपाईँले हात अलि पनि यो साइड गर्नुभयो भने हात कटिहाल्छ, फेरि यो एडिटिङ बेलामा दुइटै खराब हुन सक्छ। त्यसैले लाइन पहिला कोरिहाल्नु होला हैन जमिनमा, यति दूरमा मलाई यो डायलग बोल्नु छ, फेरि यता गइहाल्छु, फेरि यति दूरमा बसेर नै मेरो मोबाइल फ्रेममा अटिहालोस्, त्यतिकै दूरमा बसेर मलाई यो डायलग बोल्नु छ। अनि फेरि तेस्रो डायलग यतिकै दूरमा बोल्नु छ, त्यो तपाईहरू पहिला कोरिहाल्नु होला त्यता औँलाले तलमा। अनि कुर्सी अथवा स्ट्यान्ड अथवा ईटा अथवा केहीको सहाराले तपाई मोबाइललाई एक ठाउँमा अडाएर भिडियो सुट गर्नुहोला। मोबाइललाई अलि पनि यताउति गर्नुहुन्छ सिधै भिडियो बिग्रिहाल्छ। अनि हेर्नुहोस् अब मेरो दोस्रो र तेस्रो पार्ट म कसरी भिडियो सुट गरेछु त्यो।
केना भैया कथी करे छ?
अनि म आफ्नो यो डायलग बोलेर अलि देर हेर्नुहोस् यता एक्टिङ गरिरहेको छु। तपाईहरू पनि आफ्नो जुन कमेडी मिलाउनु भएको होला त्यो कमेडीमा यस्तै नै एक्टिङ गर्नुहोला। अनि हेर्नुहोस् मेरो यो सेकेन्डको डायलग पनि कम्प्लिट भइहाल्यो। अनि त्यो साइडबाट अब तेस्रो डायलगमा दिन गइरहेको छु।
कथी भेलो भैया तू सब कैला ओते हल्ला केने छ? मारा न सार के चप्पल निकाल के दह न सार के गार पसेद के। अनि अब एडिटिङ कसरी गर्ने त्यो हेर्नुहोस्। र एडिटिङ सुरु गर्नुभन्दा पनि पहिला तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरू, अब लागौ एडिटिङतिर।
साथीहरू, त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरूलाई एउटा एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। तपाईहरू इन्स्टल गरिलिनु होला, मेरोमा अलरेडी इन्स्टल छ र म अब यसलाई ओपन गर्न गएँ। साथीहरू, काइनमास्टर ओपन भएपछि तपाईहरूनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि सिम्पली तपाईँ यो क्रिएट न्यूको अप्सनमा ट्याप गर्नुहोस्। अनि त्यसपछि यो 9:16 रेसियो सेलेक्ट गर्नुहोस्। अनि यता नेक्स्टको अप्सन हेर्न सक्नुहुनेछ, यो नेक्स्टमा ट्याप गर्नुहोस्। अनि त्यसपछि अब तपाईले जुन एक्टिङ गरेर भिडियो सुट गर्नुभएछ अब त्यो सेलेक्ट गर्नुहोस्। अनि मेरो यो एक्सपोर्ट फोल्डरमा रहेछ, तपाईहरूको क्यामेरा फोल्डरमा होला, अनि तपाईहरू सेलेक्ट गर्नुहोला। अनि म आफ्नो एक्सपोर्ट फोल्डरबाट सेलेक्ट गरेँ। अनि यो भिडियो रहेछ, हेर्नुहोस् मेरो यो भिडियो रहेछ। अनि म यो सेलेक्ट गरेँ। अनि यता तलमा हेर्नुहोस् यता आइहाल्यो नि। अनि त्यसपछि यता हेर्नुहोस् यो कटिसमा टिक हानिदिनु होला अनि यो कट भइहाल्छ। त्यसपछि यसलाई सुरुमा ल्याउनु होला, पहिला हेर्नुहोस् सुरुमा ल्याएर अनि अब चलाएर हेर्नुहोस्। अनि त्यसपछि अब कता कता कट गर्ने त्यो पहिला हेर्नुहोस्। अब
त देख्यौ साथी सब, बाजी हमर आम देख्यौ कते मजराले देख्यौ। वही टिकटक भिडियो बनबा खुन टेक देले जो अब हमने बनेबे जो चल टिकटक भिडियो बनबी छी त कहे है कथी करे छ कथी करे छ? हस।
अनि फर्स्ट पार्ट हाम्रो यतिसम्म रहेको छ, त म यता स्टप गरेँ। अनि त्यसपछि फेरि यसमा ट्याप गर्नुहोस् यो तलवाला भिडियोमा, अनि यो कैँचीमा जानुहोस्, अनि त्यसपछि यो स्प्लिट एट प्ले हेडमा ट्याप गर्नुहोस् योमा। अनि स्प्लिट एट प्ले हेडमा म ट्याप गरेँ। अनि त्यसपछि अब के गर्नुहोस्, यो अगाडि बढाउनुहोस् यसलाई, यसरी हेर्नुहोस्। अनि अब अर्को एन्ट्री गर्नु भइरहेछ त्यतादेखिको हैन, यताबाट तपाईँ गइहाल्नुभयो हैन, हेर्नुहोस् यताबाट गइहाल्नुभयो। त अब के गर्नुहोस्, यसरी भगाउनुहोस् पहिला हो। अब हेर्नुहोस् यताबाट यता हेर्नुहोस् छाया छ नि, म आइरहेको छु, म बुझिहालेँ। त फेरि म अब के गर्छु, यसमा ट्याप गर्छु अनि यो कैँचीमा जान्छु, अनि त्यसपछि ट्रिम टु लेफ्ट गरिदिन्छु पहिला। हेर्नुहोस् यता यो रातो धर्को छ नि, हो यता ल्याएर यति पार्टलाई पहिला कट गरिदिनु होला। यो ट्रिम टु लेफ्ट गरिलिएँ म, अनि यो कट भइहाल्छ। अनि त्यसपछि अब हेर्नुहोस् अगाडि चलाएर
केना भैया कथी गरेछ?
अनि यसरी तपाईँहरू यतासम्म जुन जुन एक्टिङ गर्नुभएछ हैन, यता जे जे एक्टिङ गर्नुभएछ त्यो राख्नु होला। अनि हेर्नुहोस् अब यताबाट गइरहेको छु म, यस यतिसम्म होला, त्यो म यतासम्म राखेँ। फेरि यसमा ट्याप गर्नुहोस् अनि यो भिडियोमा ट्याप गरेर यो कैँचीमा जानुहोस् अब फेरि, अनि कैँचीमा गएर यो के गर्नुहोस्, स्प्लिट एट प्ले हेडमा ट्याप गरिदिनुहोस्। अनि हेर्नुहोस् स्प्लिट एट प्ले हेडमा म ट्याप गरिदिएँ। अनि त्यसपछि अब के गर्नुहोस्, अगाडि बढाउनुहोस्। अनि अब हेर्नुहोस् तपाईँ यताबाट गइहाल्नुभयो, हेर्नुहोस् यता थियो म, अनि चलाएर हेर्नुहोस् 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 यताबाट त हामी गइहाल्यौँ। अनि त्यसपछि अब हेर्नुहोस् यसरी अगाडि बढाउनुहोस्, हेर्नुहोस् यसरी हैन बढ्यो। अनि त्यसपछि अब यताबाट एन्ट्री गर्नु भइरहेछ यस। अनि म अब फेरि यसमा ट्याप गरेँ अनि यो कैँचीमा गएँ अनि ट्रिम टु लेफ्ट गरिलिएँ पहिला। अनि अब हेर्नुहोस् हाम्रो भिडियो
कथी भेलो भैया तू सब?
ठिक छ। यतिसम्म तपाईँहरू बुझिहाल्नु भएको होला, मलाई विश्वास छ। यो मेन थियो यहीँ कटसट गर्नु। अब तपाईँहरू हेर्नुहोस् यो तीन पार्टमा भिडियो रहेछ, त तपाईँहरू के गर्नुहोस्, यो भिडियोमा बिचवाला भिडियोमा ट्याप गर्नुहोस् अनि यता कर्नरमा जानुहोस्। हेर्नुहोस् यो 3 डट हेर्नु भइरहेको होला, त्योमा जानुहोस् अनि डुप्लिकेट एज लेयरमा ट्याप गरिदिनुहोस्, यो डुप्लिकेट एज लेयर, अनि यसमा ट्याप गरेर यो भिडियो यता ल्याइहाल्नुहोस्, यता सुरुमा हेर्नुहोस् यसरी भगाएर हैन यता ल्याएर राख्नुहोस्। अनि यता राखेर अब हेर्नुहोस्, अब पहिला यता म्याच गराउनुहोस् के, हेर्नुहोस् अब हेर्नुहोस् हेर्नुहोस् अब यता तपाईँ घुम्नुभयो, तपाईँको फेस यो साइड गयो नि, त यो एक्ज्याक्ट यता ल्याएर राख्नुहोस् पहिला, हेर्नुहोस् हो यता ल्याउनुहोस्। अनि अब के गर्नुहोस्, यो तलवाला लेयरवाला भिडियोमा ट्याप गर्नुहोस् अनि यो कैँचीको साइडमा रेक्ट्याङ्गलको आइकन हेर्नु भइरहेछ त्योमा ट्याप गर्नुहोस्। अनि त्यसपछि तपाईँहरू यो साइडवाला यो तलवालामा ट्याप गर्नुहोला, योमा हेर्नुहोस्। अनि योमा म ट्याप गरेँ अनि यो तपाईँको आधामा भइहाल्छ। त्यसपछि योमा यो हेर्नुहोस् यता बिचमा कर्न यो एरो छ नि दुइटै साइड हो, योमा ट्याप गरेर यसरी यता उठाएर राख्नुहोला मिलाएर एकदम राम्ररी। अनि अब चलाएर हेर्नुहोस्।
त देख्यौ साथी सब, बाजी हमर आम देख्यौ कते मजराले देख्यौ। केना भैया कथी गरेछ? टिकटक।
अनि यता हेर्नुहोस्, यो हेर्नुहोस्, यो छ नि तपाईँको यो तलमा हेर्नुहोस्, यो खुट्टा झपाइहाल्यो। त के गर्नुहोस्, फेरि यसमा ट्याप गर्नुहोस् अनि फेरि यो हेर्नुहोस्, यो यसरी खुट्टा नझपाओस् त्यस्तो गरी यस हेर्नुहोस्, ठिक छ। अब हेर्नुहोस् यो खुट्टा नझपाओस् हैन, एकदम रियल लाग्नु पर्यो नि। अब के गर्नुहोस्, तपाईँहरू यो बिचवाला भिडियोमा ट्याप गर्नुहोस् अनि यता डिलिट गरिहाल्नुहोस्, यसको अब कुनै काम छैन। अब फेरि यो तेस्रो भिडियोमा ट्याप गर्नुहोस् अनि यो 3 डटको अप्सनमा जानुहोस् अनि डुप्लिकेट एज लेयरमा ट्याप गरिदिनुहोस्। अनि त्यसपछि यो भिडियोलाई पनि यता हेर्नुहोस्, यता जताबाट यो एन्ट्री मार्नु भइरहेछ त्यता राखिदिनुहोस्। हेर्नुहोस् यो
बनेबे जो
हेर्नुहोस्, अब यो यता लागिरहेछ नि कि अब घुम्छ, त तपाईँहरू यो सेन्टिमेन्ट मिलाएर यसरी तलको भिडियोलाई पनि राख्नुहोला। अनि त्यसपछि हेर्नुहोस् यो भिडियोमा ट्याप गर्नुहोस् अनि तलवाला भिडियोमा अनि यो कैँचीको साइडमा यो रेक्टेङ्गलवाला आइकनमा जानुहोस् अनि यो वाला आइकनमा ट्याप गरिदिनुहोस्। अनि यो आइकनमा ट्याप गरेर अनि यो यसरी गरिदिनुहोस्। हेर्नुहोस् यस हेर्नुहोस्, अब हेर्नुहोस् यो तेस्रो पार्ट पनि हाम्रो भइहाल्यो। अब चलाएर हेर्नुहोस्,
कथी भेलो भैया तू सब काला
हेर्नुहोस् अहिले पनि भएन, अलिकति अझै यता सार्नुपर्छ के एकदम मिलाएर। अनि अब हेर्नुहोस्,
हमने बनेबे जो कथी भेलो भैया?
हेर्नुहोस् अहिले पनि अलिकति लेट छ, त तपाईँहरू एक्ज्याक्ट मिलाएर राख्नुहोला यो तेस्रो भिडियोलाई। हेर्नुहोस् यता राख्नुहोला। अब हेर्नुहोस्, अब अलिकति म यता सार्दिएँ, अब चलाएर हेरिरहेको छु। हेर्नुहोस्
टिकटक भिडियो बनबिसी त कहि है कथी गरेछ कथी गरेछ?
चप्पल निकाल के सार के हेर्नुभयो, यसरी तपाईँहरूले मजाले बनाउन सक्नुहुनेछ। अनि यता हेर्नुहोस् यो कर्नरमा यो आइकन यो फाल्तु भिडियो छ नि, योमा ट्याप गर्नुहोस् अनि यो डिलिटवाला अप्सनमा ट्याप गरिदिनुहोस्, यो डिलिटमा ट्याप गरिदिनुहोस्। अनि यो अब हाम्रो रियल भिडियो लाग्न थाल्छ। अनि अब तपाईँहरू के गर्नुहोला, तपाईँहरू यता लास्टमा आएर हेर्नुहोस्, यता तपाईँ आफ्नो भिडियो चलाएर हेर्नुहोला पहिला। हेर्नुहोस् यसरी
चप्पल निकाल के सार के।
हो, यतासम्म हेर्नुहोस्, यतिसम्म ठिक छ।
अनि त्यसपछि तपाईहरु के गर्नुहोला, यो भिडियोमा ट्याप गर्नुहोला अनि यो कैंचीमा जानुहोला अनि स्प्लिट एट प्ले हेडमा ट्याप गरिदिनु होला। अनि यतादेखि बोलिरहेछ, यतादेखि बोलिरहेको थियो, त्यसपछि तपाईहरु यसमा ट्याप गर्नुहोला अनि यो कैंचीमा जानुहोला अनि स्प्लिट एट प्ले हेडमा ट्याप गरिदिनु होला। फेरि यो तलमा आउनुहोला अनि तलमा पनि ट्याप गर्नुस् अनि यो कैंचीमा ट्याप गर्नुस् अनि स्प्लिट एट प्ले हेडमा ट्याप गरिदिनुस्। अनि त्यसपछि अब के गर्नुस्, यो फर्स्ट वालामा ट्याप गर्नुस् अनि यो तल आउनुस्, हेर्नुस् यता छ नि एडजस्टमेन्टको अप्सन हो, योमा ट्याप गर्नुस् अनि यो सेचुरेसन यसको पुरै कम गरिदिनुस्। फेरि यसमा ट्याप गर्नुस् अनि फेरि यो तल आउनुस्, हेर्नुस् अनि यो एडजस्टमेन्टमा जानुस् अनि यसको पनि सेचुरेसन पुरै कम गरिदिनुस् अनि यसमा पनि ट्याप गर्नुस् अनि तल आउनुस्, हेर्नुस् यता एडजस्टमेन्टमा जानुस्, यता हेर्नुस् यो एडजस्टमेन्टमा गएर सेचुरेसन यसको पनि पुरै कम गरिदिनुस्। अनि यति काम गरिसकेपछि अब तपाईहरु मेरो डिस्क्रिप्सनबाट एउटा साउन्ड म दिएछु तपाईलाई, लाफिङ साउन्ड, त्यो डाउनलोड गर्नुहोला अनि अडियोमा गएर तपाईहरु फोल्डरबाट सिलेक्ट गर्नुहोला। अनि म आफ्नो फोल्डरबाट सिलेक्ट गरिरहेको छु, मेरो यता तलमा रहेछ हेर्नुस् यो के हो रे साउन्ड, म यो ट्याप गरेँ अनि यो प्लसमा ट्याप गरिदिनु होला। त्यसपछि यता कटिसमा टिक हानिदिनु होला। अनि त्यसपछि यता हेर्नुस् दुईवटा साउन्ड मेरो आइहालेछ, एउटालाई म डिलिट गरिलिरहेको छु। अनि हेर्नुस् अब के गर्नु होला, यो यता मिलाएर राख्नु होला, यतादेखि हेर्नुस् यो समातेर यता राख्नु होला। अनि त्यसपछि यताबाट हेर्नुस्, अलिकति अझै पछाडि राख्नु होला यसरी, यसरी गरेर हैन। यो साउन्डको के गर्नु होला तपाईँ, यो छ नि यो प्लस हो, यो प्लसमा ट्याप गरेर अनि यो साउन्डमा ट्याप गर्नु होला अनि यो कैंचीमा जानु होला अनि स्प्लिट एट प्ले हेडमा ट्याप गरिदिनु होला। अनि त्यसपछि यो साउन्ड तपाईँ यो साइडको साउन्ड मात्रै तपाईँहरू 18मा राख्नु होला। हेर्नुहोस् 18सम्ममा ठिक रहन्छ, 14, 15, 18, 16 ठिकै छ, ल यतिमा राख्नु होला। अनि यो साइडको साउन्ड 100मा रहन दिनु होला, ठिकै छ। अब हेर्नुहोस्, अब चलाएर हेर्नुहोस् तपाईँ। अनि अब हेर्नुहोस् यो साइडको त यो बिलाइहाल्छ हैन, त तपाईहरु तिनटैलाई ब्यालेन्स गरेर राख्नु होला। हेर्नुहोस् के गर्नु होला, अब यतासम्म कम्तीमा तपाई राख्न चाहनुहुन्छ भने यसमा यता ल्याएर यो रातो धर्कोलाई लाइनलाई यसमा ट्याप गर्नुहोला अनि यो कैंचीमा ट्याप गर्नुहोला अनि ट्रिम टु राइटमा ट्याप गरिदिनु होला अनि राइट साइडको कट भइहाल्छ। अनि यो तलवालामा ट्याप गर्नुहोला अनि स्पिडमा जानुहोला अनि स्पिडमा गएर यो अलिकति यो पोइन्टलाई हेर्नुहोस् यसरी यतासम्म म्याच गरिहालोस्। हो यतासम्म, यता हेर्नुहोस् यता यो तिनटैलाई बराबरमा राख्नुहोला। अनि हेर्नुहोस् यो तिनटै अब बराबरमा छ नि, यो अनि यो, हेर्नुहोस् यो अलिक कमै राख्नुहोला, त्यसपछि आफै बराबर भइहाल्छ। अनि यसरी तपाईहरुले बनाउन सक्नुहुनेछ। अनि अब हेर्नुहोस् म चलाएर हेराइदिरहेछु तपाईलाई।
त देख्यौ साथी सब, बाजी हमर आम देख्यौ कते मजराले देख्यौ। केना भैया कथि करे छ? वही टिकटक के भिडियो बनबा खुना देख देले तो अब हमने बनेबे जो कथि भेलो भैया, तू सब काला ओते हल्ला केने छ? टिकटक भिडियो बनबी त कहे है कथि करे छ?
अनि यसरी तपाईहरुले ट्रिपल रोल वाला भिडियो बनाउन सक्नुहुनेछ। यदि तपाईको साउन्ड मोबाइलमा रेकर्डिङ राम्रो भइरहेको छैन, यदि माथिबाट तपाई साउन्ड दिन चाहनुहुन्छ भने यता रेकर्डिङको अप्सनबाट दिन सक्नुहुनेछ। र कसरी दिने त्यो माथिमा हेर्नुस्, यता एउटा लिंक सो भइरहेछ हेर्नुस् माथिमा हो, त्यो लिंकमा ट्याप गर्नुस् अनि त्यो भिडियो हेरिहाल्नुस्, त्यसपछि बुझिहाल्नुहुन्छ कि माथिबाट साउन्ड कसरी दिइन्छ। अनि यसरी तपाईहरुले बनाउन सक्नुहुनेछ। ल साथीहरु, मलाई विश्वास छ तपाईलाई आजको भिडियो यो राम्रो लागेको होला। अनि त्यसपछि तपाईहरु यता सेभिङ वाला अप्सनमा गएर अनि यताबाट सेभ गरिलिनु होला। हेर्नुस् 1080 अनि यो 11 Mbps मा राखेर अनि यो सेभ गरिलिनुस् अनि यो तपाईको मोबाइलमा सेभ भइहाल्छ। ल साथीहरु, आजको यो सानो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद, जय नेपाल।